होराईजन बास्केटबल प्रतियोगिताको पत्रकार सम्मेलनमा म होराईजन क्लबको सचिव सूर्यकुमार सुनुवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको हाम्रो यस पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको हाम्रो यस कार्यक्रममा हाम्रो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन होराईजन क्लबका अध्यक्ष श्रीभक्त राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो विशिष्ट अतिथिको रूपमा वरिष्ठ पत्रकार आदरणीय हर्ष सुब्बा दाजुलाई पनि अगाडि आएर विशिष्ट अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाजु।
तथा यस सातौँ राष्ट्रिय होराईजन बास्केटबल प्रतियोगिताका आर्थिक विभाग संयोजक बसन्त राईज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै क्लबका कोषाध्यक्ष शुभेच्छा राईज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै क्लबका सदस्य रबिन राईज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै होराईजन क्लबका खेलाडी तथा सदस्य नवीन राईज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो विभिन्न पत्र पत्रिका, अनलाइन खबरहरूबाट फाल्नुभएका आदरणीय म पत्रकारज्यूहरूको पनि नाम वाचन गर्नेछु र उहाँहरूलाई पनि स्वागत सम्मानका साथै यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मातृका प्रसाद नेपालज्यू हाम्रो कपुर न्युजबाट हुनुहुन्छ। त्यस्तै हाम्रो एभरेस्ट डेलीबाट सुक्रान्त राई, त्यस्तै हाम्रो मर्निङ टाइम्सबाट सागर सिन्जाली र मनिता राई,
होइन, दिव्य रोशनी।
दिव्य रोशनी, माफ गर्नुहोला, दिव्य रोशनी, मैले माफ गर्नुहोला, यहाँनिर त्यस्तै अब यो बेला बेलामा कमी कमजोरी छ तपाईँहरूलाई। त्यस्तै हाम्रो लक्ष्मण थापा दाई हुनुहुन्छ, हाम्रो उहाँको ठ्याक्क मलाई यो युट्युबको नाम उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहे। त्यस्तै हाम्रो पत्रकार दाजु गोविन्द बस्नेतज्यूलाई पनि म उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहेँ। त्यस्तै भर्खरै पाल्नुभएको छ हाम्रो दाजु आदरणीय भैरव आङ्ला दाजुलाई पनि म यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र यस साथै हाम्रो आदरणीय भरत दाजुलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहेँ। र यसका साथसाथै म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनु हुन होराईजन क्लबका निवर्तमान अध्यक्ष तथा सातौँ होराईजन राष्ट्रिय बास्केटबल प्रतियोगिताका आर्थिक विभाग संयोजक आदरणीय बसन्त राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
यसको महसुस गरेको छौँ। यो हामीले यो सम्मानलाई सदा हामीले चाहिँ माथिल्लो स्थानमा एकदम उच्च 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 मूल्याङ्कन गर्नेछौँ है। अनि यहाँहरूको यो साथ सहयोग आगामी दिनहरूमा पनि रहिरहनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यद्यपि अहिले अब त्यो सारा धरानमा चाहिँ एक किसिमको चाहिँ सारा यो एक किसिमको धरानमा चाहिँ भनौँ न एक धरानमा उत्सव जस्तो लागेको छ, यो त एक्सपो नै भइहाल्यो है। अनि हामीले नि यो नारा पनि के धरानमा लहर खेलकुदको सहर है, बुढो सुब्बा गोल्ड कप जस्तो चाहिँ प्रतियोगिताहरू भइरहेको छ, त्यो चाहिँ राष्ट्रको गौरव गर्ने प्रतियोगिताहरू हो। योभन्दा अगाडि गोधुली चाहिँ होइन फुटबल प्रतियोगिता है, नेपालकै सबभन्दा पुरानो पुगिरहेको यी विभिन्न यो कार्यक्रमहरूले हामीलाई होराईजन क्लबलाई पनि है यसरी कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीले एकदम हामीलाई ऊर्जा मिलेको महसुस भइरहेको छ है। यो धरान चाहिँ साँच्चीकै खेलकुदकै सहर हो जस्तो मलाई महसुस भइरहेको छ। अनि राज्यले पनि नि अझै यस्तो प्रतियोगिताहरूलाई चाहिँ धेरै यसलाई चाहिँ अझै टेवा दिने खालको कामहरू गरि नै रहेछ, अझै थप गरिदियो भने झनै राम्रो है। यो एक्सपो जस्तो यो विभिन्न यो एक्सपो धरान एक्सपो जस्तोले चाहिँ पर्यटन प्रवर्धनमा धेरै नै ठुलो भूमिका खेलिरहेको स्थिति छ है। हाम्रो बास्केटबल प्रतियोगिता पनि राष्ट्रिय स्तरमा बास्केटबल प्रतियोगिता गर्दै गर्दाखेरि आठ आठवटा समूहहरू चाहिँ यहाँनिर चाहिँ बाहिरदेखि प्रदेश नम्बर 1 भन्दा बाहिरदेखि धेरै नै अब सयौँ दुई सौजनाभन्दा पनि बढी खेलाडीहरू चाहिँ यहाँनिर आइरहँदाखेरि यो खेलकुद पर्यटनमा पनि यसले चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो भन्ने मैले चाहिँ ठानेको छु है। अनि यद्यपि बास्केटबल प्रतियोगिता अलिक त्यति लोकप्रिय अहिले भई यो पछिल्लो समयमा निकै नै लोकप्रिय भएको जस्तो नै मैले महसुस गरेको छु है। अनि अब यदि अहिले हामीले बास्केटबल प्रतियोगिता यो गर्नु सुरु गरेपछि अहिले चाहिँ बास्केटबल प्रतियोगिताकै लागि मात्र पनि 8-10वटा स्कुलहरूले कोचहरू राखेको स्थिति छ है। अनि हाम्रो साथीहरू रोजगारी भएको स्थिति छ है। अनि यी यस्तै अब अन्य खेलकुदहरूको तुलनामा बास्केटबलमा चाहिँ धेरै नै चाहिँ हामीले चाहिँ फड्को मारेको र मफसलमा रहेर हामीले यो स्थानसम्म चाहिँ बास्केटबलको नम्बर 1 प्रतियोगिता गर्दै गर्दाखेरि बास्केटबलमा यसरी अन्य अन्य चाहिँ स्कुल कलेजहरूले साथ सहयोग दिँदै गर्दाखेरि स्कुल कलेजहरूलाई पनि धेरै धेरै धन्यवाद।
भन्न चाहन्छौँ है। अनि सारा हाम्रो खेलसँग सम्बन्धित खेलप्रेमी मानवहरूलाई पनि धेरै धेरै नै होराइजन क्लबको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र यहाँनिर उपस्थित भइदिनु भएको सञ्चारकर्मी सारा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा पाल दिनुभएकोमा है यहाँलाई फेरि पनि स्वागत सम्मान गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद क्लबका निवर्तमान अध्यक्ष तथा आर्थिक विभाग संयोजक। मैले यहाँ भर्खरै यहाँ देखिरहेको छु हाम्रो छालखबर तथा छालखबरका प्रतिनिधि तथा पत्रकार महासङ्घ सुनसरीका सहसचिव भोला श्रेष्ठज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र मैले अघि वाचन गर्दै थिएँ, हाम्रो प्रसिद्ध व्यापारी, व्यवसायी, खेलाडी, पत्रकार सम्पूर्णको यहाँ महत्त्वपूर्ण योगदान रहेको पनि यहाँलाई जानकारी गराउँदै सम्पूर्णलाई मैले फेरि यो सातौँ होराइजन राष्ट्रिय बास्केटबल प्रतियोगिताको यो पत्रकार सम्मेलनमा उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सातौँ होराइजन बास्केटबल प्रतियोगिताको यहाँ टाइसिट पनि तपाईँहरूको हातमा परिसकेको छ होला। म सरसर्ती रूपमा एकचोटि म यहाँहरूलाई यो प्रेस विज्ञप्तिको विवरण म यहाँ पढेर सुनाउन गइरहेको छु। दर्ता नम्बर 2030 2069 70, होराइजन क्लब धरान 17 सुनसरी कोशी प्रदेश, यहाँ प्रदेश नम्बर 1 छ, हाम्रो चाहिँ अब कोशी प्रदेश आइसक्यो। प्रतियोगिताहरूको क्षेत्रमा नेपालकै गौरवशाली इतिहास बोकेको हरेक साल आयोजना हुने राष्ट्रिय स्तरको टुबर्ग होराइजन बास्केटबल रनिङ कप यही वर्ष यही मिति 2079 फागुन 21 देखि 27 गते तदनुरूप 2003 सञ्चालन हुन गइरहेको सहर्ष जानकारी गराउँदछु। सातौँ संस्करणमा प्रवेश गरेको यो प्रतियोगिता मोफसलकै पहिलो राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगिता हो। धरान नगरको गरिमा बोकेको सातौँ होराइजन बास्केटबल रनिङ कप धरान उपमहानगरपालिकाको संयोजन, गोर्खा ब्रुअरी प्राली टुबर्ग बियरको मुख्य प्रायोजन र होराइजन क्लब धरानको आयोजनामा हुने गर्दछ। बास्केटबल खेलमा रुचि राख्ने र खेलाडीहरूको लागि महत्त्वपूर्ण मञ्च सृजना गर्ने गरेको यस क्लबले राष्ट्रिय स्तरको कोच, रेफ्री र खेलाडीहरूको उत्पादन र संरक्षणमा विगत दशकौँदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। विशेषतः यस प्रतियोगिताले खेलकुद, पर्यटन र प्रवर्धनमा महत्त्वपूर्ण योगदानहरू पुर्याउँदै आइरहेको पनि सहर्ष जानकारी गराउँदछु। श्रीभक्त राई अध्यक्ष। र यसका साथसाथै प्रतियोगिताको यहाँ संक्षिप्त जानकारीहरू पनि लेखिएको छ। प्रतियोगिताको नाम सातौँ टुबर्ग राष्ट्रिय होराइजन बास्केटबल रनिङ कप 2079, संस्करण सातौँ रहेको छ र प्रतियोगिताको मिति 2079 फागुन 21 देखि 27 सम्म। खेल हुने स्थान होराइजन क्लब धरान 17 श्री घोपा मावि। प्रतियोगिताको पुरस्कार राशि प्रथम पुरस्कार 1,11,111 रुपियाँ, दोस्रो पुरस्कार 55,555 रुपियाँ। प्रतियोगिताको संयोजन धरान उपमहानगरपालिका सुनसरी, मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्राली टुबर्ग बियर, सहप्रायोजक Dharan 17 Samaj Hong Kong, Saint Joseph English boarding school Dharan, AIMS academy Dharan र आयोजक रहेको छ होराइजन क्लब। सहभागी बास्केटबल समूहहरू ए टाइम्स बास्केटबल क्लब काठमाडौँ, यो गत संस्करणको विजेता समूह पनि रहेको थियो। Tribhuvan army club Kathmandu, Nepal police club Madhesh Pradesh, Morang basketball Sangh, Jhapa basketball Sangh, Holyland international college Dharan र आयोजक होराइजन क्लब। यसका साथसाथै विशेष सहयोगी संस्थाहरू रहनुभएको छ नेपाल बास्केटबल सङ्घ, जिल्ला बास्केटबल सङ्घ सुनसरी, धरान समाज UK, Horizon club Bahrain, Moonshine online liquor, Milan Koi and friends Hong Kong रहेको छ। हाम्रो अनुमानित आय व्ययको विवरण रहेको छ र हाम्रो आयतर्फ
समग्रमा गर्नु।
हामीले आयतर्फको समग्रमा हाम्रो यहाँ तपाईँहरूको पनि हात हातमा देखिरहेको छ। त्यसरी मैले यहाँ संक्षिप्त रूपमा मात्रै मैले अनुमानित आयको रूपमा रहेको छ 11,40,000 रुपियाँ भन्ने हाम्रो अनुमानित व्ययतर्फ 8,86,666 रुपियाँ देखिएको छ। हाम्रो होराइजन क्लबका हालसम्मका विजेता तथा उपविजेताहरूको पनि म यहाँहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। हाम्रो प्रथम संस्करण 2079 सालमा भएको थियो, जसमा होराइजन क्लब धरान विजेता बन्दाखेरि उपविजेता बारबुलास क्लब धरान रहेको थियो। त्यस्तै दोस्रो संस्करण 2070 सालमा पुनः होराइजन क्लब धरानले विजेता बन्दा डिपोटेन्ट क्लब धरान उपविजेता बनेको थियो भने तेस्रो संस्करण 2073 सालमा इमोर्टल क्लब धरान विजेता बन्दा बिपिकेएचएस धरान उपविजेता रहेको थियो र चौथो संस्करणमा 2075 सालमा इमोर्टल क्लब धरान विजेता बन्दा होराइजन क्लब धरान उपविजेता रहेको थियो। पाँचौँ संस्करणमा 2070 70 सालमा त्रिभुवन आर्मी क्लब विजेता बन्दाखेरि जिल्ला बास्केटबल सङ्घ रूपन्देही द्वितीय बनेको थियो भने गत संस्करण छैटौँ संस्करणमा टाइम्स क्लब काठमाडौँ विजेता बन्दा त्रिभुवन।
अब हाम्रो प्रदेशकै प्रशिक्षक भएको हुनाले उहाँ चाहिँ अब हामीसँग त्यति सहकार्य नगरेर, तर यसपालि चाहिँ हामीले जिल्लालाई प्राविधिक सहयोगको लागि हामीले पत्र काटेर उहाँहरूले नै सहयोग गरिरहेको छ। प्राविधिक सहयोग चाहिँ त्यसको लागि हामीले उहाँहरूसँग मतभेद भएको कुरो हुँदैन, छैन यसमा।
उद्घाटन कार्यक्रम चाहिँ हाम्रो दिनको 2 बजेदेखि हुन्छ। अब किन त्यसमा चाहिँ हाम्रो औपचारिक कार्यक्रमहरू विभिन्न समयहरू त्यहाँ समेटेको कारणले हामी 2 बजेदेखि नै सुरु गर्छौँ। हाम्रो सामान्यतया खेल भनेको चाहिँ हाम्रो अन्य दिनमा चाहिँ 3 बजेदेखि सुरु हुन्छ। अनि हामी तपाईँहरूको साथ सहयोगले कारण हाम्रो प्रत्येक खबरहरू चाहिँ सम्पूर्ण जनतामाझ पुगिरहेछ। हामीले त्यसलाई छुटाउने कुरा हुँदैन। हामी त्यसलाई यहाँ छुट्न गएको छ भने पनि हामी गर्छौँ र सम्भवतः हामीले यहाँ हालेको हुनुपर्छ यहाँनिर। रूपन्देही चाहिँ पहिला चाहिँ हाम्रो जिल्ला बास्केटबल सङ्घ रूपन्देही आएको थियो। रूपन्देही चाहिँ नआएको मात्रै हो। रूपन्देहीमा खेल्ने खेलाडीहरू आउनु हुँदैछ उहाँहरू चाहिँ। यो अब यो फुटबलमा जस्तै यो एउटा टिमबाट खेल्ने अर्को टिममा खेल्ने त्यो समय सापेक्ष अनुसार भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको टिम चाहिँ नआएको।